Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दा नि अझै सन्चो भएन। सो यहाँ हाम्रो चाहिँ स्कुटीको लागि धुन लागेको है। हाम्रो काले भाइले मस्त हेल्प गरिरहेको छ मलाई। फिट्यो भाइ मायाले। केटाहरूलाई रातभरि निन्द्रा लागेन अरे। अहिले हामीले ठाउँ बनाएन त्यो स्कुटी राख्ने, त्रिपल ढाकेको, राति पानी असिना परेर फेरि है फिट्यो भएर काले भाइ पुरा टेन्सनमा अरे। मलाई भन्दा टेन्सन यिनीहरूलाई लागेको छ होइन। सो धुँदैछ यहाँ, पाइप नभएर तनाव भयो क्या। यो पाइप फेरि उहाँ घरसम्म जोडेछौँ हामीले। यो निकालेर बिचमा निकाल्दै हाल्दै गर्नलाई अलिक गाह्रो छ कि। तिमीलाई मजा आयो साइकल स्कुटीमै जाने भन्छ मुला स्कुल नि। आज गाडीमा गाडी हालेछ, गाडीमा जानु अरे। ल यहाँ दुइरहेको छ। अब अघि बिहानै गएर हामीले लड्डु अनि मिठाईहरू पनि किनेर लिएर आयौँ पूजा गर्ने। अब स्कुटीको मम्मीहरू पनि आउनु भएको छ। अनि स्कुटी पूजा गर्नु पऱ्यो नि हाम्रो। अब हाम्रो यो साधन, हाम्रो मेन कमाइ खाने भाँडो हो यो पनि। यो हातमा बोकेको एउटा आइफोन 17 प्रो म्याक्स एउटा, अनि एउटा यो दुइटा भएपछि हामीलाई लभली कमाउन पुग्छ है, दामी हुन्छ अब।
राम्रो ठाउँ पुग्छ।
राम्रो। सो योबाट मोबाइलबाट चाहिँ हाम्रो इन्कम भइरहेको सोसियल मिडियाबाट। अनि यो स्कुटी भयो भने चाहिँ अब मैले डान्स क्लास खोल्ने विचार गरिरहेको छु कि एक महिनामा। बाबु हट धुन लाग्यो के त्यहाँ धारामा बाबु पानी पर्छ त्यहाँ। सो स्कुटी भयो भने चाहिँ अब हामीलाई साधन के भयो भने अनि हामीलाई डान्स क्लास चाहिँ पायो, तर टाढा टाढा पाएको थियो क्या। त्यही भएर हामीले त्यो 2-3 महिना अगाडि प्लानिङ गरेनौँ हामीले त्यो डान्स क्लास लिने, किनभने साधन थिएन। सो अब त हामीसँग साधन छ नि त, अब चाहिँ डान्स क्लास छिटै ओपन हुन्छ है त। अब within 1 month dance class open हुन्छ हाम्रो डान्स स्टुडियो। सो त्यही भएर हो क्या, धेरै प्लानिङहरू छ, अब फुलफिल गर्ने हो सबै ड्रिम्सहरू बिस्तारै बिस्तारै। आयो भन्दा अर्को च्यानलको लागि हो क्या हजुर, सबैले आयो भने देखेछ। ल यो चाहिँ हाम्रो भकारी।
चिनिरहनु भएको यो कचेरै।
कचरा निन्द्रामै उठेर कचरा त्यहाँ मात्रै जाँदो रहेछ। अनि पहिला आएको कचरा फाल त भनेर कमेन्ट आउँदो रहेछ।
त्यही भनेर।
तेरोमा यसले कमेन्ट हेर्दैन नि त।
त्यो नुहाउनुभन्दा अगाडि मजाले नि त्यो।
अँ, उठ्ने बित्तिकै भिडियो अन गरेर गएको रहेछ जस्तो।
अन्त नि के नुहाउनको लागि त अनि नुहाउनुभन्दा अगाडि मुख धुने अनि पागल दिमाग पनि।
अब अनि मुख धुनु हुन्न र नि बिहान?
अन्त नि हो त्यस्तो नगरी।
म त सिधै नुहाइदिने। अनि नुहाएपछि त बुक जसरी पनि धोइहाल्छ नि के धुनै पर्छ र?
ल, ल, ल।
दिमागहरू पनि।
तैँले आज दिनभरि स्कुटी सिक्ने भएन।
कस्तो आर्सी जस्तो दिमाग रहेछ मान्छेहरू।
चिलाइसक्यो।
बन्द गर।
म चाहिँ अर्को नि चिलाइरहेको उतापट्टि नि।
मकै
दाइले र दिपिकाले भएर मकै ओछारेको थियो अरे। जम्मै दुई दुई खेप हो।
ल यो लगेर तेरो बाउलाई चढाइदिइरहेको घर त्यो धुपबत्ती गर्ने।
छैन, धुपबत्ती त कहीँ नि गर्ने।
हामीले बारीमै गर्छ यत्तिकै।
बाहिरै गर्छ।
हो।
सब खाइसक्यो, केही छैन।
छोड्दे, सम्झिए त भइहाल्यो नि।
लौ त नि हिजो।
मैले हिजै पानी चढाइदिइसकेँ कि बाबालाई। अहिले स्कुटी पूजा गर्ने गर्दाखेरि सम्झिन्छ यत्तिकै बाबालाई। पूजा अब त्यो भित्री त हो। पछारिएको नि त्यो। गाइस, हाम्रो चाहिँ पूजा सुरु भयो है। रिदमलाई दिएन तेरो भिडियो गराइदिन्छ त। विक्रमलाई के?
यस्तो हामीलाई होइन, मम्मीलाई अनि भाउजूलाई।
यिनीहरूले ल्याएको त। के गर्ने, गर्नु नि त ल।
यता यता यता।
है साथीहरू।
राम्ररी चलाउने, अब राम्रो गर्ने हो। नपाइ नबिग्राउने।
अझ धेरै पैसा कमाउने।
अझ धेरै पैसा कमाउने यो स्कुटीले। कुडिसकेको धरा।
कसले बनाएको त स्वस्तिक?
मान्छेले। अब डान्स क्लास ओपन हुन्छ क्या अब यो स्कुटी भएपछि। I hope छिटै।
उता जा, उता जा।
उताबाट गर्छ दिदी, अगाडिबाट।
पछाडि बान्ने हो त, ध्वजै छैन, ठुल्ठुलो ध्वजा। अलिअलि अडाउने, फुत्किहाल्छ यो फेरि।
के हुन्छ अहिले पूजा? कहाँ राख्ने त्यो?
कहाँ राख्ने? त्यहाँ त राख्ने होइन होला नि।
जल्ला। छिटो भएको नि घरमा पूजा गरेको फेरि आज।
अझै।
अहिले जाँदा नाङ्गै थियो।
अब बोलाएन भन्दाखेरि।
होइन, अहिले भिडियो, अहिले भिडियोमा भइहाल्छ।
त्यो आफै पूजा गर्नु ला।
केही खानै हुन्न अरे। पूजा खाने आज।
के हो र आज?
खै यता त अब त्यसलाई थाहा होला।
अहिले सोध्छु म भिडियोमा।
रहेछ र उसको आमा र मामा त घाँस काट्नु गएको त।
अनि आमा र मामाले होइन नि त गर्ने, घरको छोरा त्यही हो नि त एउटा अहिलेलाई। दाइ फुटाइदियो नि त ल। दाइलाई देखाए, दाइलाई देखा।
भयो भयो ल।
उहाँले खाने हामी के खाने नि?
ल फुटाल दाइ,
बाबाले त पाउरोटी खाइदियो।
ल फुटाल। ए दाइलाई देखा ल।
अलि राम्रो
एकचोटिमै।
बाबा दाजु
ए ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे स्कुटी ल।
हात च्यापिरहेको पानी छैन,
कसले च्याप अब फेरि?
पानी छैन त।
पानी पुरै सुक्यो, पुरै बुस बन्न लागेको रहेछ।
भयो।
त्यही भएर छिच्छु नि यहाँ फुटाले अर्को छिच्छु।
मम्मीलाई त्यो टिका त
ल
नरेले खिचेको
दाइलाई लगाइदिनु पर्यो।
यता नि भयो।
भइसक्यो, तपाईँले पनि गर्नु
ल ल पर्दैन।
खाउँ भन्ने खै खै त।
पुरै रातै भयो यार।
गाली खायो अगायो क्या।
ल भोलि दाइलाई लगाइदिनु टिका पहिला।
कता लेखेको पाउरोटी घर उहाँ फाला फाला यहाँ लछन् आमा छोरा।
ल गाइज, फाइनली हाम्रो स्कुटी पूजा चाहिँ कम्प्लिट भयो।
ल मेरो जेठा छोरा ल भाग्यमानी हुनु है, अलि धेरै नरिसाउनु।
दाइले चाहिँ बाइक किन्नु अब।
अब बुलेट किन्नु बुलेट।
जान्देखा काम नि जान्देखेन भने नगरिकन बसिरह लाटा बसेपछि।
ल
डोक डोक डोक
ल ल भाग्यमानी हुनु ल। ल
ल लगाइदिनु ल।
त्यो अगाडि अगाडि नजानु बाबु।
ल ल प्रगति गरे, अलि धेरै प्रगति गर्नु।
लड्डु चाहिँ को चढाएको त यहाँ त अनि?
अहिले बाइक किने अब
लड्डु नै जरा खाने।
स्कुटी
ए स्कुटी किने अर्को वर्ष अब
पैसा छ अहिलेको लड्डु पैसा।
कार घर सबै
कार त होइन, घर चाहिँ चाहियो। कार त पछि पहिला घर सर भएपछि बल्ल गराउने हो है। अहिले पहिला बस्ने बास ल चढाउने
हामीले मिठाईहरू चढायो नि, जाउ लिएर आऊ तिमीले। ए ल
ल भाग्यमानी
खानेकुरोहरू त नचढाएर टिका मात्रै खानेकुरो चढाएर पो बल्ल टिका लगाउनु।
अब मिस्टेक भयो केही भएन अब।
ल चढ सरी अब जान्दैन
दिएछ लड्डु चढाएर त्यही पछि
सरी
हामीले अब पैसा खोइ फुल खोइ आउँदैन
पछि हुन्छ।
तल त लाउँछ है टिका।
फुलहरू है।
ओके गाइज, फाइनली भयो। अब चाहिँ हाम्रो स्कुटीलाई एकछिन राखौँ।
आइज न, सेल्फी लिनु पऱ्यो स्कुटरसँग दुईजनाले।
ल ल लड्डु खाइयो, अब प्रसाद खाइयो, अब यहाँ नरिवल। सो यहाँ